हजुर नमस्कार। नमस्कार नमस्कार।
के को साइनो न साइनो, के को नमस्कार?
साइनो नै हुनुपर्छ र हजुर आफूभन्दा ठुलो मान्छेलाई नमस्कार गर्नलाई नि। सुन्नु न हजुर, सुन्नु, कता भित्र जान लाउनु भयो? सुन्नु न, नरिसाउनु न, ल आउनु न, आउनु, कुरा छ कि। बस्नु, नरिसाउनु न हजुर, नरिसाउनु।
अब नचाहिने नचाहिने कुरा गरेपछि रिसाउनु परेन त।
अब के भन्नु त, मैले नि अरूको कुरा सुने, मेरो नि छोरी हो, तपाईँको पनि छोरी भएको भए तपाईँको छोरीको बारेमा हजुरले नि त सोच्नुहुन्थ्यो नि त। म त छोरीको आमा परेँ नि त हजुर, यसो बुझ्नु पर्यो, सोध्नु पर्यो।
अब त्यस्तो राम्रोसँग सल्लाह गरेर कुराकानी गरेर ल है त मन्दिरमा सटेसुटु राम्रै गरौँ, साधारण तरिकाले गरौँ भनेर सल्लाह गरेर आइसकेपछि तपाईँले नाना थरी दुनियाँभर गाउँले कुरा सुनेर अनि मेरो छोरालाई हलुङ्गो बनाउने?
गल्ती भयो नि त, सरी भने नि त। अब म हजुरकै छोरालाई दिने कन्फर्म भइसक्यो नि त।
नाता गोता आफ्ना आफन्तहरू माइतीमा जतासुकै हल्ला चलिसक्यो। झन् मैले एउटा छोराको बिहा नभई नभई झन् उहाँ जग्गा बेच्न पठाएको छु बुढालाई, राम्रैसँग बिहा गरौँ भनेर। अनि तपाईँ चाहिँ यस्ता कुरा गर्ने अर्का कुरा सुनेर?
ल हजुर, एकचोटिलाई माफ गरिदिनु। अब म हजुरकै छोरालाई दिने भएँ मेरो छोरी। अब म चरा चुरुङ्गी भुजिना मसिना कसैसँग सोध्दिनँ हजुर, ढुक्क हुनुहोस्। अब हाम्रो नाता बलियो बनाउनु पर्छ हजुर।
ल ल, जे भयो भयो, अब म छोरासँग सल्लाह नगरिकन यो कुरा म गर्न सक्दिनँ अहिले।
मैले चिन्न सकेको रहेनछु उहाँहरूलाई। हेर कति ठुलो विश्वास गरेर उहाँ जग्गा बेच्न तराईसम्म पठाउनु भएछ छोराको बिहा गरिदिने भनेर। मै उस्ती हिरा चिन्न नसकेर दुनियाँलाई सोध्दै हिँडेँ। अब साह्रै रिसाउनु भएछ उहाँहरू, एक कप चिया पनि खाम भन्नु भएन। जान्छु अब। हे भगवान्, नरिसाइदिनु भयो हुन्थ्यो, रिसाउन त बेसरी रिसाउनु भएको रहेछ। के गर्नु, मेरै गल्ती हो, दुनियाँलाई सोध्दै हिँड्ने। अब के हजुर के गर्नु है बाबु, कस्तो उकालो आएको स्यासानो भइयो।
ए भाउजू, किन फटौसन हिँडे हो? अब छोरीको बिहा भाँडिहाल्यो, मसँग एउटा काइता केटो छ, खोजौँ त?
पर्दैन बाबु अब खोज्नलाई, कुरा मिलाएर आइसकेँ मैले।
ए कुरा मिलाउनु भयो?
मिलाएँ।
मैले त अस्ति नै भने नि केटो राम्रो छ भनेर, अब पत्याउनु भएन। अनि भाउजू खास कसले भाँडेर छ तपाईँको छोरीको बिहा?
मेन त तपाईँको सोहनी हो, मेरो छोरीको बिहा भाँड्ने त तपाईँको बुढी हो।
के रे भाउजू?
तपाईँकै सोहनीले हो मलाई यस्तो उस्तो राज यस्तो सहरमा केटी छ राखेको छ नदिनु भने तपाईँको बुढी हो।
पख, त्यो रानीलाई आज म नमारी छोड्दिनँ। अर्का छोराछोरीको बिहा भाँड्ने त्यसलाई, त्यो सतावतारलाई आज म यस्तो गर्छु भाउजू, छोड्दिन्छु अब आज म त्यसलाई नमारी छोड्दिनँ।
ए कान्छा बाबु, झगडा चाहिँ गरी नहाल्नु है, फेरि हात नहाल्नु नि, जे हुनु भइहाल्यो अब छोडिदिनु।
आज गर्छु गर्दिनँ, हेर्नु नि भाउजू, हुन्छ नि एउटा तरिका। अर्का छोराछोरीको बिहा भाँड्ने त्यसलाई त म के गर्नु?
ठुली, किन नयाँ धोती लाएर बसेको थियो त भान्सामा?
मन्दिर जान नि, आज सोमबार, मेरो व्रत छ, म मन्दिर गएर पूजाआजा गरेर आउँछु, हजुरलाई खाना पकाइदिएर राखेर जान्छु भनेर।
मन्दिर जाने मान्छे किन पकाइरहनु पर्यो त?
अब फेरि लोग्ने मान्छेहरू पकाएर खान जान्दैनन्, पकाएर राख्दा त झिकेर खाँदैनन्, आएर पस्किनु पर्छ, अनि भोकै बस्नु होला भनेर पकाइदिए नि।
मेरो मायाले ठिकै छ, माया गर्छौ तिमी। सुन न,
भन्नु न।
यो तिजमा सबैका छोरी बेटी आउँछन्, हाम्रो नि बहिनीलाई बोलाउने हो क्या तिजमा खुवाउनलाई?
पर्दैन बोलाउन, बहिनीलाई बोलाउने। हामीलाई त्यस्तो दुःख परेको बेला चाहिँ बहिनीले हेरिन्, एकचोटि भेट्न आइन्, दाईको के छ, के गरे कसो गरे भनेर यसो खबर के छ भनेर बुझ्न आइन एक फेर। अहिले उसको बुढाले उहाँ पैसा पठाउँछ, सामान पठाउँछ, दफ्तरी पठाउँछ, दाई भाउजूलाई नि त दुःख परेको छ, यसो मैले नि त केही गर्नुपर्छ भनेर आफ्नो एउटै जुर्खाको ऊ होइन र। अहिले हामीलाई चाहिँ बोलाउनु पर्दैन छोरीले।
होइन, ऊ र पर के भन्ला नि, त्यही भाइले के भन्ला, त्यही भाइ बुहारीले के भन्ने।
जान्छु उसकै भाइ कहाँ।
कस्तो मन्दिर जाने धर्म गर्ने भन्छौ, त्यो बहिनीको कहाँ जाने ठाउँ छ र? एक छाक आएर हामी कङ्गाल हुन्छौँ र भने।
ठिकै छ नि त, उसलाई बोलाउने भए सरिताको पनि कोही छैन, म सरितालाई नि बोलाउँछु, मेरो बहिनीलाई चाहिँ बोलाउनु पर्दैन।
कस्तो टाङ्ग राख्ने तिमीले, मेरो बहिनी बोलाइ भनेर तिम्रो नि बहिनी बोलाउनु पर्यो। अनि बहिनीलाई फोन गरौँ कि लिनै जानुपर्छ?
केलाई फोन गर्नु पर्यो, केलाई बोलाउनु पर्यो? उहीँ जानु न, 1 किलो स्याउ किन्नु, 1 प्याकेट दुध किन्नु, अरू के खाने हो यसो लिएर जानु र उहीँ पुर्याइदिनु। फेरि सरिता नि आयो भने सरिताको र बहिनीको ठ्याक मिल्दैन, फेरि पर्ला कि भनेदेखि गाउँलेले यसो वरिपरिकाले नि देख्छन्, त्यही तिजको दरखानी दिन बोलाउने, आए आउँछिन् नआए आउनु, के भयो?
ल त्यसै गरौँ ल। ल तिमी मन्दिर जाने बेला जाऊ नि त, म पकाउँछु जाऊ।
अब पकाउँछु भनेर मात्रै फेरि लुसुको गाउँतिर हिँड्नुहुन्छ होला, पकाएर खाएर हिँड्ने नि फेरि।
ल ल ल, अनि तिमीलाई राख्ने कि नराख्ने?
म खान्न, आज व्रत छ क्या।
ल ल ल जाऊ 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 ल जाऊ, म पकाउँछु।
ल जाउँ त, साथीहरू जाने सबैजना भन्थे, के के गरे।
ल जाऊ जाऊ ल जाऊ जाऊ जाऊ।
ल त
सबै थोक हालेको छौ नि तिमीले?
सबै थोक हालेको छ, चिक्क पारेको छ।
ल ल ल, छैले पकाए त थाहा हुने तातो। ए मिठै पकाइदिन्छ नि। यो मुन्टा हाल्ने बेला भयो कि भएन? ल ठिक छ, ल पाक्यो पाक्यो पाकेछ। अब एकछिन सेलाउँछ अनि खाउँला।
ओए
के भयो?
तेरो बुद्धि छैन?
किन के भयो र अनि?
अझ के भयो भन्छेस्? तैँले त्यो पार्वती भाउजूको छोरीको र बाजेको छोराको बिहा किन भाँडिस् भन् त?
कहिले भाँडी, कहिले देख्नुभयो मैले भाँडी भनेर?
अझ के भन्छ?
ए खुच्यौँ खुच्यौँ, अर्कालाई कुट्न आउँदाको परिणाम देखियो। खुच्यौँ खुच्यौँ खुच्यौँ।
तेरो म नउठाएर हाँसेर पो बस्दिनँ चाहिँ।
जाँड खाँदा किन बौलाएको त? जाँड खाँदा नि त्यस्तै, नखाँदा नि त्यस्तै। फेरि लड्यो।
हाँसेर बस्दा चाहिँ
नहाँसेर के गरौँ त? जाँड खाँदा पनि कुटेको छ, नखाँदा पनि कुटेको छ, कहिले पनि दिमाग छैन।
अर्का छोराछोरीको बिहा पाउँछ गाउने घर।
मैले कहिले भाँडेको देख्नुभएछ? कहिले भाँडी? हो त्यस्तो हुन्छ, नभएको कुरा गर्दाखेरि हो त्यस्तो हुन्छ, लडिन्छ क्या।
तेरो म कहिले सफा गर्ने जस्तो काहीँ सफा पर्दैन।
गर्नु न आफै।
बुढो लडेको छ, यसलाई मर्नु केही पनि छैन मार।
छिटो पऱ्यो। होइन, कसले भनेछ बुढालाई त्यो पार्वतीसँग बिहे भाँडी भनेर? म त सोच्नै सकेको छैन। आज नलडे भए मार्न छन् बुढाले, धन्दा लडेर बचेँ म आज।
कहाँ गएछ बहिनी? बहिनी बहिनी
ओहो दाइ नमस्कार।
नमस्कार नमस्कार, के गर्ला तिमी?
यसो फुलसुल टिपेर बस्दैछु दा।
ए म त घर छेउ कि छेउ भन्दा नि तिमी त घरै रहेछौ।
घरै छु दाइ।
अनि सुन न, मैले यो अलिकति खानेकुरो ल्याइदिएँ, भाउजू नि एक्लै हुन्छ, पर्सि तिजमा पनि आऊ है।
अनि दाइ भाउजू यसपालि माइत जानुहुन्न र?
त्यसको माइत को छ र नानी, को भनेर जाने?
के गर्ने, चाडबाडको बेला चोरको बिगबिगी छ। अब फेरि म माइत लगाएपछि छोरी पनि एक्लै हुन्छ, आउनु त मन लागेको थियो नि दाइ।
यसो गर न, भान्जीलाई लिएर आऊ न सँगै, हुन्न?
भ्याएसम्म आउँला तिजमा, नभ्याए आउँदिन दाइ, ल्याइदिइहाल्नु भयो खानेकुरा टन्नै।
होइन, आए राम्रो हुन्थ्यो।
हस् दाइ।
भाउजू नि एक्लै छे।
दाइले आइज भन्नुभयो, खानेकुरा ल्याइदिनु भयो, त्यही ठुलो कुरो भयो नि मलाई दाइ।
ल होइन, काम छ मेरो अन्त पनि, ल्याइदिइहालेँ।
बसौँ दाइ, चिया खाएर जाऊँ।
अघि पानी आउला जस्तो छ, म जान्छु।
एक कप चिया त खाएर जाउँ दाइ।
होइन होइन, पछि आएको बेला खाम्ला, पर्सि आऊ है मिलाएर।
हस् दाइ, भ्याएसम्म आउँला, नभ्याए त्यही हो, दाइलाई थाहा छँदैछ नि मेरो घर।
ल ल नानी है त।
हस् हस्।
ल।
यो पनि दाइले कहाँबाट बाहिरबाट किनेर ल्याइदियो होला। भाउजूले त पक्कै हाल्दै होइन, हालिदिन्छ नि ती भाउजूले, हाल्दिनँ हाल्दिनँ। दाइले बिचरा मन राख्नको लागि, बहिनीको मन राख्नुको लागि बजारबाट किनेर ल्याइदिनु भएछ। बिचरा मेरो दाइ, दाइ भने दाइ नै हो। जान त मन लाग्थ्यो नि माइत, किन जान मन लाग्दैन थियो, जान्थेँ नि म। भाउजूले केही भनिन होला पक्कै, त्यही भएर दाइले यहाँ यसो मन राख्नलाई खानेकुरा पुर्याउन आउनुभएछ। के गर्नु, आफ्नो त भाग्य नै त्यस्तो।
ठुली, मन्दिरमा पनि किन होला रिसा?
अनि मन्दिरमा होस् कि जहाँसुकै होस्, रिसाउने कुरा गरेपछि रिसाउनु परेन त।
ठुली, छोरी जस्तो कुरा मुटुको टुक्रा हो नि त मेरो छोरी भने त। यसो सोचेर विचार गरेर दिनु परेन त।
अनि मैले नराम्रो कुरा के भनेको थिएँ र तिमीलाई? राम्रोलाई राम्रै भनेको थिएँ। हो, तिम्रो छोरी मुटुकै टुक्रा हो।
विभिन्न मान्छेले विभिन्न कुरा सुनाए ठुली, मलाई तिम्रै कुरा सही लाग्यो। आज राति सपनामा बुढाले आएर मलाई सबै कुरा सपनामा भनिदिएपछि छर्लङ्ग भएँ ठुली म।
मैले तिमीलाई राम्रो र नराम्रो त त्यही बेला भनेको थिएँ। तिम्रो बुढाले भनेपछि तिमी छर्लङ्ग भइछौ। तिमी आफै विचार गर, के राम्रो के नराम्रो, यसले के भनी, सही भनी कि गलत भनी। ल तिमी आफै विचार गर।
ठुली, मलाई माफ गरिदेऊ ठुली, आज मन्दिरको थानमा आएको छु, मैले पनि के के भने होला, मलाई माफ गरिदेऊ ठुली।
ल हेर, यो त अहिले सास सुतिरहेको छ। बाबु, ए बाबु, छोरो बाबु, कस्तो अल्छी। ल झन् उता फर्केर पो सुत्छ, कति अल्छी भएको बाबु, उठ्न उठ, यसो बिहानमा चाँडै उठ्नु। अनि हिजो बेलुका कतिखेर आएर सुतिस् थाहै पाइन। बाबु, ए बाबु, उठ न उठ,
हजुर।
खाना राखिदिएको थिएँ, भात पनि खाएर हिँड्छ। कतिखेर आइस् त हिजो बेलुका? म त निन्द्रा लाएँ सुतेँ। राति राति हिँड्नु हुँदैन बाबु, काल जमाना ठिक छैन। खाना राखिदिएको थिएँ, खाना पनि खाएर हिँड्छस्, जस्ता तस्तै रहेछ। किन यसरी हिँडेको बाबु? त्यसरी हिँड्नु हुँदैन नि।
ए आमा, साथीको बर्थडे थियो, साथीहरूसँग भेटघाट गर्दा गर्दै ढिलो भयो। अनि मैले साथीकोमा खाएको हो, त्यही भएर खाना रुचेको थिएन, खाइनँ। ढोका लाएर सुत्नु भएको भए म बोलाइहाल्थेँ नि, खुल्लै राखेर सुत्नु भयो रहेछ।
साथीको बर्थडे त्यस बेला रातिसम्म पनि बर्थडे गर्छन् त बाबु। बाबु पनि घरमा छैनन्, अनि तँ पनि राति राति त्यसरी हिँड्ने, ढोका खुल्लै राख्न पर्यो। छोरो आउला भनेर ढोका खुल्लै राखेँ। चोरको बिगबिगी छ, अब दसैँ तिहार आयो झन् चोर लाग्छन्। दसैँ आउने बेलामा चोर त हिँड्छन् घर घरै। त्यसरी नहिँड बाबु, अलिअलि भएको गरगहना पनि चोर आएर लैदियो भने के गर्ने बाबु? तेरो बिहाको लागि भनेर जोडजाम गरेर राखेको छ, पैसा नभएर बाबु उहाँ जग्गा बेच्न पुगेका छन्, तराई पुगेका छन्, कहिले आउने हुन् थाहा छैन। बाबु सुन्न, हिजो केटीकी आमा आएकी थिए, त्यो कुराहरू तँलाई भन्छु भन्दै थिएँ, त ढिलो आइस बेलुका भन्नै पाइनँ, त्यही भएर अहिले भनेको।
के रे आमा, केटीको आमा आएको थिइन् रे, के भनेर गइन् त?
अरू के भन्नु नि, अब छोरी दिन्छु भन्न आएकी नि।
हुँदैन आमा, हाम्रो बारेमा नि बुझेपछि उसको छोरीको बारेमा पनि त हामीले बुझ्नु पर्यो नि।
हुन्छ हुन्छ बाबु, त्यसले अब हाम्रो बारेमा सोध्दै खोज्दै हिँड्ने भएपछि हाम्रो बारेमा बुझेपछि उसको छोरी बारेमा नि हामीले बुझ्नु पर्यो नि। ल ल उठेर चिया खान आइज है बाबु, अनि म नि बुझ्छु।
होइन, के रहेछ यो? केटीको आमा कहिले हुन्छ भन्छ, कहिले हुँदैन भन्छ, के रहेछ? म नि एकताल आमालाई बुझ्न पठाउनु पर्यो उसको बारेमा। कसरी भएर जानु पर्यो।
दिदी घाँस काट्न लानु भयो?
अँ नानी घाँस काट्ला, त आइछिस् त बेलैमा।
म बेलैमा आएँ भने भिनाजु खै त?
गाउँतिर जानुभएको थियो, आउने बेला भयो। बस न, बस बस यहाँ। गाउँतिर ला होला। बस्दै गर, म हात गोड धोएर आउँछु है। यति भए त पुग्ला आज भाइलाई पनि। अनि त किन यहाँ बसेकी त चिसा? भित्र हिँड्न, भित्रै गएर बसौँ।
केही हुँदैन दिदी, चिसो पनि छैन।
हिँड हिँड आइज।
अनि दिदी भिनाजु त रिसाउनु भएको छैन नि?
किन रिसाउनु भिनाजुसँग?
अस्ति आउँदा नि भेटेन।
ए सरिता,
अँ भिनाजु
तिमी कुन बेला आएको?
भर्खरै आएको भिनाजु।
अनि किन यहाँ बाहिर राखेको कि?
यहाँ दिदी घाँस काट्दै हुनुहुँदो रहेछ, अनि त्यही भएर एकछिन यहाँ बसेको।
शीतल छ, बस नि त एकछिन, बस बस।
हुन्छ भिनाजु।
अनि के छ उता घरतिर सबैले सन्चै छ?
सन्चै छ भन्दा नि भिनाजु, दिदी के अरे सासू बसैकुण्ड जानुभएको छ, अनि त्यही भएर
ए तिमीलाई अब तिमीलाई त बस्नु परिहाल्यो नि, ठिकै गरेको छौ ल। अनि ज्वाइँको के छ साडुभाइको हालखबर?
उहाँको पनि ठिक छ, बाहिरतिर हेल्प गर्नु
फोन गरेको छ? अनि के बनाएर ल्याइदेऊ न खाना।
दिइहाल्छु नि, भर्खर त आइरहेछ। पानी खान्छस् त नानी?
अहिले खाउँला नि दिदी, बस्नु
बल्ल बल्ल आएर बसेपछि अनि चिया नास्ता पकाएर खाउँला नि है।
सबै खाउँला नि,
अनि के छ त तेरो हालखबर?
सबै ठिक छ दिदी।
अनि छोरी मामहरू कहाँ कहिले आउने तेरो भने?
कोही आउँछु भन्थे, उतै पढ्ने नि कुरा छ, के गर्छ यो त फोनै उठाउँदिनँ मेरो त झन्।
साथी भेटी क्यारे मक्ख पऱ्यो उतै पल्की खेल्नलाई।
मेरो त फोनै उठाउँदिनँ, तपाईँहरूले गरेको उठाउँथे कि।
बोलाउनु पर्छ अब त। तिज पनि आउनु लाग्यो, दसैँलाई पनि यसो सोह्र सरादमा अब छोरी बेटीलाई टिका लाउनु पर्छ, बोलाउनु पर्छ है।
मैले त कतिचोटि फोन गरेको, मैले कतिचोटि फोन गरेको छु दिदी, आउँदै आउँदैन। बरु तपाईँहरूले फोन गर्दा त आउँछ कि, एकचोटि फोन गर्नु, फोनै उठाउँदिनँ।
ए ल ल, म भरे भोलि गरौँला है।
साँच्ची भिनाजु, अस्ति हाम्रो सासूको व्यवहार गर्दाखेरि तपाईँले चित्त दुखाउनु त भएको छैन नि?
के को चित्त दुखाउनु?
कस्ती रहेछ भने यो त, मैले चित्त दुखाउनु भएको छैन भने होइन, तैँले गरे हो र त्यस्तो भने, सासूले गरे नि अनि के चित्त दुखाउनु त?
त्यही भए पनि आफूलाई कति उ भइरहेको थियो, चित्त दुखिरहेको थियो, भिनाजुसँग माफी माग्नु पाइएन भनेर।
त्यस्तो मान्नुहुन्न क्या।
त्यही त अस्ति नै आएर जुसुक्क भए गइहालिछौ,
अस्ति पनि कहाँ यहाँ आउँछु भनेर आएर घाँस काट्न आएको र त्यही भएर फुत्त भिनाजुसँग भेटौँ माफी मागौँ भनेर आएको नि त भिनाजु, भेटिएन।
अहिले भेटिहाल्यो। अब के छ र, ठिकै छ। अब हेर साँच्ची सरिता, तेरो सासू रिसाउनुको कारण चाहिँ के रहेछ?
के भन्नु भिनाजु, तपाईँको चित्त दुखाउनुहुन्छ होला दिदी भिनाजु नि, नभन्नु भने कसरी तपाईँलाई?
भन्न भन्, के चित्त दुखाउनु नि, हामी कसैलाई नि भन्दैनौँ, भन्न।
अब यत्रो घरको मितिनी गर्दैछ, निकाल्दैछ, अनि फेरि तपाईँहरूलाई लिएर उहाँभित्र लगेर चुलोमा खाना पकाएर दिन्छु भनेर रिसाएर जात्रा छ। अनि त्यो छोरी छ नि छोरी, त्यो हजुरआमा र त्यो जुधेर बल्ल बल्ल निक्लेर त्यही तपाईँहरू लिएरै निक्लेर हिँड्ने कि अहिलेसम्म फोन उठाएको छैन दिदी।
बिचरा हो रहेछ तेरो सासू त मा पाकिरहेछ।
के गर्नु, न मेरो फोन उठाउँछ, के गरी पढेँ कि पढिनँ, मलाई त टेन्सन भइरहेको छ दिदी, के गर्ने अब।
त्यो मितिनी नभइदिए भए तेरो घरबाट निस्केपछि हामीले कति दिन कति दुःख पायौँ। पार्टीमा सुत्यौँ, मन्दिरमा सुत्यौँ, त्यहाँबाट भाइ कहाँ गएको काहीँ नभए कि त्यो बुहारीले विभिन्न आरोप लगाएर निकाली, बस्नै सकेन, त्यहाँबाट निक्ले।
सरिता, जति गन्थन गरे नि त्यस्तै हो। हिँड नानी भित्र जाउँ, खाजासाजा खाउँ, चिया पकाउँछु, जाउँ हजुर।
जाउँ आउनु जाउँ।
हेलो छोरी, तँ कता छेस्? कलेजमा? तिज आउन लाग्यो, त घर आउँदिनस् छोरी? किन नआउने? दसैँमा मात्रै? त्यसो भनेर कहाँ हुन्छ हेर, तेरो मामा जेठो मामा पनि लिन आउनु भएको थियो तिजलाई, अनि म एक्लै छु, चाडबाडमा त आउनुपर्छ नि छोरी त। आमा छोरी मामा घर जानुहुन्थ्यो। ए ल ल, सकेसम्म आइज है छोरी। ल मैले राखेँ अहिले। यो छोरीहरू हुर्केपछि पनि साह्रै गाह्रो हुँदो रहेछ यो आमाको मन। के गर्नु बरु उहिले बरु पहिला अस्ति नै माग्न आएको बेला दिन पाए भए आनन्द ढुक्क त हुन्थ्यो मलाई। के गर्ने होला? साँच्चै त्यो केटा मलाई साह्रै राम्रो लागेको थियो है। त्यो केटाको बिहे भयो कि भएन एकपल्ट बुझ्न जानु पर्यो क्यारे। फोन गरेर भाइलाई सोधौँ भने के सोध्नु, अहिले कामधाममा व्यस्त भएको होला, आफै बुझ्न जानु पर्यो। बिहा भएको रहन्छ भने त्यसैलाई दिनु पर्यो, यसलाई यसरी राखेर भएन, अब जानु पर्यो त्यो उनकै घरमा गएर बुझ्नु पर्यो। आफ्नै बुद्धिले गर्दा यस्तो भएको के।
आमा चिया खै त?
अब त कतिखेर उठ्ने हो, सेलाउँछ भनेर बनाइन, मुख धोइस्?
धोर उता गएर धोर आएको। अनि किन तरकारी केलाउनु लाग्नु भएको रहेछ त? हिजोको खाना छ भने होइन त, त्यही तताएर खाँदा हुन्थ्यो नि।
बासी खाना तँलाई के दिनु त भनेर बनाउनु लागेको बाबु। बाबु, त्यो केटीको आमाले हुन्छ भनिछ, फेरि बाउलाई हुँदैन आउनु भनिदिएँ, फेरि बाउ जग्गै नबेची आउलान्। फोन गरेर भनिदे, अब काम नसिद्धाइकन नआउनु भनेर। है।
अब कहिले बोला भन्नुहुन्छ, कहिले नबोला भन्नुहुन्छ, बिचरा बुढो मान्छेलाई दुःख हुँदैन त?
कस्तो कुरा गरे बाबु तैँले? अब त्यसले के छोरी दिइन भने पनि त अन्तैभरि केटी खोजेर बिहा त गर्नु पर्यो। बाउलाई बरु एकैचोटि काम सिद्धाएर आउनु भन्नु। बर्खा मासमा कति ओहोरो दोहोरो गर्छन् बुढो मान्छे, आय स्रोत केही छैन। अब जे काम गर्न पर्यो भने त्यही जग्गा बेच्नु पर्ने भयो भनेपछि बेचेर बरु ब्याङ्कमा पैसा राख्ने, त्यही झिकेर चलाउने अलिअलि गरेर के अन्त।
आमा म एकछिन गाउँतिर गएर आउँछु।
ल ल, हिजो बेलुका नि भात खाइनस्, कस्तो खाइस् के गरिस्, अब तातै खानुपर्छ, छिटो गरेर आइज। तँ पनि त्यो गाउँतिर हिँडेको बेला त्यो केटीको बारेमा बुझ्न।
कहाँ आमा, म मेरो केटीको लागि म आफै कहाँ बुझ्छु र? दिउँसोतिर तपाईँ आफै गएर बुझ्नु न एकताल। है।
ल ल, मै बुझाउँला। ल।
चाँडै आइज है बाबु।
ल ल आमा।
दिदी लुगा धुन लाग्नुभयो?
लुगा धुन्ला।
पार्वती दिदी, त्यो तपाईँ र मेरो कुरा मेरो बुढालाई कसले सुनाएछ?
मैले भने नि।
दिदी आज सोमबार व्रत बसेको थिएँ त्यही बुढाको लागि भनेर, तपाईँले गर्दा झन्डै मारेनन् आज। त्यति कुरा नसुनाइदिइहाले भए नि हुन्थ्यो क्या तपाईँले नि, कस्तो हुनुहुँदो रहेछ, आफ्नै दिदी भनेर भनिहालेँ झन्।
नचाहिँदो नचाहिँदो कुरा लगाएर धन्दै मेरो छोरीको बिहा भाडिएको। मैले लगाइदिएँ है कान्छालाई, बारीबाट आउँदै थिएँ म, कान्छालाई ठ्याक्क बाटामा भेटी मैले लगाइदिएँ। तिम्रै बुढीले भने मलाई भनेर भनिदिएँ मैले।
दिदी मैले त तपाईँकै छोरीको लागि भने त, काठमाडौँ सहरमा बसेको केटो के हो के हो, न तपाईँले देखेछ न मैले देखेछ, छोरीले त्यही भन्थे।
भन्यौ भविष्यको लागि धन्दै बिहा भाँडिदिएको थियौ, भविष्यको लागि भन्यौ, नभइदिए हुन्थ्यो बिहा भन्ने सोच रहेछ तिम्रो। बल्ल कुरा बुझ्दै आएपछि त ओहो म गलत रहेछु जस्तो लाग्यो। अर्काको कुरा सुसु सुन्दै हिँडेँ, तिमीहरू नि भन्दै हिँड्यौ मलाई। लास्टमा धन्दै छोरीको बिहै भरिदियो दिइसकेको छोरीलाई।
अब के गर्नुभयो त? त्यही सुशीलाकै छोराले दिने विचार गर्नुहुन्छ?
त्यही उकिनी त्यति राम्रो त्यति असल, तिमीहरू त राम्रो छैन, केटी लिएर कहाँ काठमाडौँमा राखेको छ नि भनेर तिमीहरू त हो नि मलाई भड्काउनु। म नि उकिनी अर्काको कुरा सुन्दै तिमीले गर्दाखेरि उहाँ ठुलीसँग कति नराम्रो भयो बिचरा, खाइन पाइ छाला टोपी लाई भने जस्तो बिचरालाई तथानम गाली गरी मैले तिम्रो कुरा सुनेर गाली गरे त अनि त्यसलाई मैले बिचरा। आज धन्न भगवान् मन्दिरमा गएको थिएँ र भेट भयो ठुलीसँग मेरो र माफी मागे ठुलीसँग। तिम्रो झगडा ठुलीसँग परेको थियो भन्दैमा मेरै छोरीको जिन्दगी धन्दै बर्बाद गरिदिन बिचरा। त्यो ठुली त्यस्तो होइन रहेछ, लाटामा तिमी उस्ती रहेछौ नि, यताको कुरा उता सुनाछ, उताको कुरा यता सुनाछ, नचाहिने कुरा गर्यो हिँड्यो गाउँमा।
दिदी तपाईँले त्यो ठुलीसँग गएर कुरा बुझ्नुभयो, तर त्यही ठुलीले नि मसँग नि भनेको थिए यस्तो छ त्यस्तो छ केटो भनेर, मलाई नि उचाल्नु उचालिन् होला नि त भनेर तपाईँलाई नि त्यही कुरा यसो सुनाइहालेँ। लास्टमा म पो तपाईँको नजरमा कति नराम्रो भएँ त्यो ठुलीले गर्दा।
बिहान त्यहीँ केटाको आमा राजको आमालाई भेटेर कुरा गरेर आइसकेँ मैले। जतिले जेसुकै कुरा लाएर भड्काउन खोजे पनि लास्टमा मैले राजबाबुलाई नै दिने भएँ छोरी।
नरिसाउनु दिदी, यसरी मसँग किन रिसाउनुहुन्छ? तपाईँको छोरी हो, तपाईँको विचार गर्नुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्। मैले नि यसो केही कुरा सुनेको थिएँ र हजुरलाई भने मात्रै हो, अब किन रिसाउनुहुन्छ? ल अहिले ल म पनि गएँ दिदी।
ल ल काहीँ नभए कुरा उठी कुरा ठिक बुढाले गाली गरे होला बा, कान्छाले सुनाइदिएको थिएँ ल जा त भनेर भनिदिएको थिएँ कान्छालाई। कान्छाले करायो अनि यहाँ माफी माग्न आउँछ, चेप्रे धर्न आउँछ, कुरा उठे काहीँ नभए कम्ती कुरा खेलाउनु जानेकी छैन।
बुढा घरमा भइदियो घर पुगेर बस्थेँ नि, कहिले आउँदैनन् बुढा पनि। पानी पर्ला जस्तो छ, छाता त लिएर जानु पर्ला, बर्खा मासको भरै छैन।
ए हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुरलाई त सन्चो छैन क्या हजुर?
सन्चो भयो नि नभए नि बिसन्चो भयो नि के मतलब अरूलाई?
किन हजुरलाई रिस मरे छैन अझैसम्म?
तपाईँले मेरो छोरामा के खनखोट देख्नुभयो? तपाईँले गर्दाखेरि अन्त पनि केटी दिन मानेनन् मेरो छोरालाई। मेरो छोरा त हिरा हो हिरा।
ए अहिलेसम्म बिहे भएको रहेछ नि त बाबुको पनि। अब मेरो छोरीले मानेकी छ, मेरो छोरी हजुरको छोरालाई म दिन्छु। अब चाहिँ हामी दुई घर एक हुनुपर्छ हजुर।
अघि राँडी जानिन पछि राँडी मानिन, बाघ लायो घिच्याउन राँडीलाई चिच्याउन भने जस्तो।
नरिसाउनु न हजुर, त्यो बेला छोरीले मानिन। अहिलेका बच्चाहरू कस्ता हुन्छन् तपाईँलाई थाहा छँदैछ नि।
अब मेरो छोराको अन्तै बिहा हुने भइसक्यो। अब तपाईँको छोरी मलाई पर्दैन, चाहिँदैन। अब पनि मेरो छोराको बिहा भान्नुभयो भने म तपाईँलाई दोष लाउँछु।
के तालकी आइ मेरो जी।
बहिनी कहाँ पुगेर आयो त?
तलतिर पुगेर आएको दिदी, नमस्कार।
नमस्कार नमस्कार, सन्चै छु म त।
सन्चै हुन्छ?
अनि बिहा त भाँडिया होइन र?
त्यतिखेर त छोरीले मानिन, त्यही भएर हामी पनि चुप लाएर बस्यौँ, रद्दै थियो। अहिले चाहिँ यसो मनसाय बुझ्दा छोरीले बिहे गर्ने जस्तो कुरो गरी, अनि यहाँ बाबु पनि बिहे भयो कि भएन भनेर यसो बुझ्न आएको। अनि ठ्याक्क बाटोमा आउँदा आउँदै भेट भयो। सुइला दिदीसँग कुरा गरे त कस्तो बटारिएर कुरा गरिन् ल, के छ कसो छ भनेको बसौँ पनि भनिन, बटारिँदै फुइकिँदै गइन्।
त्यो त कस्ती पो छ त त्यो सुशीला त। त्यसको छोराको त बिहा हुन आँटेछ नि त।
कहाँ नि?
त्यो माथि अहिले नयाँ बस्ती आएको छैनन् हो, त्यसको छोरीसँग बिहे गर्न लाग्छ, त्यो पार्वती भन्नेको छोरीसँग
ए हो र दिदी,
हो नि। अनि के छोरीको बिहे गर्ने हो त?
बिहे गरौँ भने दिदी।
ठिकै छ, उसो भए म राम्रो केटा छ, म खोजिदिन्छु। बिहा गर्ने हो त छोरीको, म पक्का गरिदिन्छु।
म नि घरमा सल्लाह गर्छु अनि हजुरलाई कल गर्छु नि, तपाईँ नि बुझ्दै गर्नु, राम्रो छ भने बिहे गर्ने हो दिदी छोरीको।
बुझेर अनि मलाई सल्लाह गरेर फोन गर्नु, अनि भेटौँला नि त।
हस् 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 दिदी, अहिले लागेँ है त।
हस्, छोरालाई म बिहे गर्न दिन्छु र जहाँ बिहे गर्न आँटे म भाँडिदिन्छु। त्यसलाई मैले बिहे गर्न दिउँला।
मम्मी कस्तो भोक लाग्यो, खाजा के छ?
होइ ल बस बस, यति एक लुम भ्याउँछु अनि बल्ल। कति ढिला भएछ त आज।
ए मम्मी खाजा चाहिँ खाइहालौँ न, कस्तो भोक लागेको छ कि,
चुप लाएर बस, एक लुम भ्याउन परेन अचम्म।
कस्तो भोक लागेको छ, खाजा चाहिँ खाइहालौँ न।
पख यति एक लुम एक लुम, अब एक लुम भ्याएपछि खाजा बनाइदिन्छु। आज माथि गाउँतिर गएको थिएँ, राजको आमासँग भेट भयो, तँलाई बिहा गरिदिने भनेको केटाको आमासँग।
ए मम्मी फेरि किन भेट्न जानुभयो भने अस्ति भर्खर यस्तो उस्तो आफै भन्नुहुन्छ, अहिले फेरि आफै भेटेर आएको।
भेट्नु परेन त भने कुन चाहिँ आमाले आफ्नो छोरीलाई खप्लक्क खाल्टा हाल्न खोज्छ भने त बाटो किन हुन पर्यो, कहाँ के गर्नुपर्छ भन्ने कुरो त्यो सबै मलाई थाहा छ। अब त्यही केटासँग सबै कुरो मिलाएर हुन्छ भनेर आएँ उहाँको आमालाई भेटेर। अब बिहे गर्ने
ए मम्मी म त पढ्ने हो कि, अस्ति भर्खर तपाईँ आफै जानुभयो र मलाई बाहिर भन्नु भएन, ए म त उसको आमासँग झगडा परेँ यस्तो उस्तो रे भन्नुभएको थियो, म पढ्ने हो कि मम्मी, म बिहे गर्दिनँ अहिले।
कति दुःख गरेर कि यही पोतेका लुम उनेर यति दुःख गरेर आज बढाएर पढाएर यहाँ यत्रो बनाए। तेरो बाउले तँलाई छोडेर जाँदा कत्रो थिइस्, यत्रो थिइस्, बाबा भर्खर बोली फुट्या थियो बाबा भन्ने कुरा गर्ছি। हुर्क्या छोरी घर आएर राख्न हुन्न, भोलि छिस्स केही गल्ती गरेर भोलि तेरो नाक काटी भने जसले आमालाई यो जुन केटा आमाले भनेको छ त्यही केटासँग चुप लाएर घर हेरेर खाइस् भने सुख पाइस्, भोलि आफ्नै पाराले पुर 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 भएर हिँडिस् भने दुःख पाइस्।
मम्मी तपाईँले फेरि पनि बुवाको कुरा गरिहाल्नुभयो। हाम्रो बुवा कस्तो हुनुहुन्थ्यो, मलाई छोड्दा म कत्रो थिएँ, बुवाले मलाई छोड्दा म कत्रो थिएँ।
तँलाई तेरो बुवाले छोड्दाखेरि त यत्रो थिइस् नानी, भर्खर तैँले बाबा भन्न जानेकी थिइस्। तेरो बाबाले तँलाई छोड्दाखेरि कति दुःख गरेर मैले तँलाई हुर्काएँ होला, तैँले बुझिनस्, त्यही भएर मैले जोसँग दिन्छु त्यहीसँग जाऊ छोरी भने। त कत्रो थिइस्। आइज त, तेरो बुवाको फोटो तेरो फोटो छ नि छोरी मसँग लुकाएर मैले अहिलेसम्म तँलाई देखाएकी थिइनँ। जय त कति सानो थिइस्, तेरो बुवाले तँलाई छोड यति थिइस् त। यो तेरो बुवा हो, यो म हो, यो तँ हो, कति सानो थिइस्। ल हेर, यत्रोबाट मैले हुर्काएर तँलाई आज यत्रो बनाएँ। मैले भनेको मान्दिनस् त।
मलाई चाहिँ